यो एकदमै धेरै समयकालपछि मात्रै फ्यु टाइम चाहिँ आउँछ कि मान्छेले भन्छ होइन तपाईँ लङ टर्म इन्भेस्टमेन्ट हो, जहाँ किनेर थुपार्दा नि हुन्छ, त्यो सत्य होइन। त्यो एभरेजिङ गर्दाखेरि चाहिँ जहाँ गरे नि हुन्छ होइन, किनिराख्ने। अब एसआइपी सिस्टमले किन्यो भने चाहिँ हो होइन, तर एसआइपी सिस्टमले भन्दा पनि तपाईँको रिस्क हाई।
नरेश सर, म हजुरलाई तानिहाल्छु होइन। 1K पुऱ्याउनु, एकछिन ट्याप ट्याप गर्नु न, अलिक सपोर्ट गर्नु र टिकटकको कुरा पनि मान्नु पऱ्यो नि त हामीले।
कि कतिदेखि कतिसम्म राम्रो भन्दाखेरि सेक्टर वाइज फरक हुन्छ।
एकछिन एकछिन ट्याप ट्याप गर्नु, म तानिहाल्छु।
ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँले 2.5सम्म भेट्नुभयो र म्याक्सिमम् 3सम्म भेट्नुभयो भने राम्रै हुन्छ, तर त्यो कम्पनीको ग्रोथ चाहिँ अलिकति year to year growth at least 12देखि 15%सम्मको हुनु पर्यो। धेरै क्राइटेरियाहरू छ, तर तपाईँहरूलाई मैले के भन्छु भने इपिएस राम्रो हुँदैमा, बुक भ्यालु राम्रो हुँदैमा होइन, पी इभन राम्रो हुँदैमा पनि तपाईँले लगानी गर्दाखेरि जस्तै कुनै कम्पनीको पी एकदमै राम्रो छ अनि त्यसले चाहिँ अब तपाईँलाई बोनस पनि दिँदैन।
ल, अब जसको ट्याप ट्याप अलिक पुगेको छ उहाँहरूलाई म माथि तान्छु त।
जस्तो लगानीकर्ता, जस्तै तपाईँले कुनै कम्पनीमा पैसा लगाइराख्नु भएको छ, पी एकदमै राम्रो रेन्जमा छ, फन्डामेन्टल नै राम्रो छ, तर त्यसले डिभिडेन्ड चाहिँ वर्षेनी राम्रोसँग दिँदैन भने त्यस्तो कम्पनीमा बसेर त काम भएन होइन। त्यस्तो एउटा दुईवटा ब्याङ्कहरू पनि छन् त्यस्तो राम्रो कमाउने, थन्काएर राख्ने, नदिने, त्यस्तोको फेरि त्यो कसैले नपत्याएको स्टक हो कि फन्डामेन्टल राम्रो हुँदा हुँदै रिटर्न नदिने भएपछि। अब रिटर्न दिने कम्पनी अब हामीले यो रेन्जिङमा पाइँदैन, कति बेला पाइन्छ भन्दा एकदम चरम बेरिसमा पाइन्छ कि। मैले एभरेस्ट ब्याङ्क देखेँ हो 400मा, त्यति बेला कसैले किनेको भए भए राम्रो हुन्थ्यो। अब 700मा अहिले कसरी किन भन्ने, त्यसको पीले जस्टिफाई एभरेस्ट ब्याङ्कले कति बेला गर्थ्यो, बेरिसमा गर्थ्यो हो।
ल, एकछिन ट्याप ट्याप गर्दै गरौँ, ट्याप ट्याप गर्दै गरौँ, 1K पुगेपछि म तानिहाल्छु।
राइट टाइममा इन्ट्री गरेर छोडिदिने हो कि। फन्डामेन्टलवालाले जहाँ पाए त्यहीँ किन्ने होइन, त्यो एसआइपी सिस्टम म मान्दिनँ। एसआइपी सिस्टम भने जहाँ पाए त्यहीँ किनेर पनि हुँदैन कि। फन्डामेन्टल स्टक मार्केटमा सेकेन्डरीमा किन्ने मान्छेले बेरिसमै किन्ने हो, मेरो बुझाइ चाहिँ त्यस्तो छ।
एसआइपीको आफ्नै मेथड हुन्छ सर। एसआइपी भनेको छुट्टै हो, एसआइपीको मेथड बेग्लै हुन्छ। अब त्यसलाई अब एसआइपी फेरि अब जुन पायो त्यही स्टकमा गर्न मिल्दैन। एसआइपी गर्ने स्टक राम्रो हुनु पऱ्यो, त्यसले चाहिँ प्रतिफल दिन सक्ने खालको हुनु पऱ्यो, नत्र त्यसको एसआइपी गरेर फेरि उल्टो हुन्छ जुन पायो त्यही स्टकमा गऱ्यो भने।
ब्याङ्कको पी कति राम्रो भन्नुभएको छ। ब्याङ्कको पी हामीले इन्भेस्टमेन्ट गर्ने चाहिँ 3सम्मको राम्रो मानिन्छ, 2देखि 3को रेन्जको। तर एउटा कम्पनी अझै पनि तपाईँले भेटाउनुहुन्छ, त्यो कम्पनी जुन तपाईँले भेटाउनुहुन्छ 3 अङ्कको छ, त्यसलाई चाहिँ नहाल्नुहोस्, अरू चाहिँ पाउनुहुन्न। मैले भन्न मिल्दैन कि त्यहाँ एउटा छ कि ब्याङ्कमा पी 3मै छ होला अहिले पनि। फन्डामेन्टल एकदमै राम्रो, स्ट्रिप पनि एकदमै राम्रो, तर बोनस दिँदैन। अब बोनस नदिएपछि पी हेरेर लगानी गर्ने मान्छेलाई के फाइदा?
मैले यो यसको सासको विषयमा हेरेको थिएँ, अलिकति थपौँ सर?
हुन्छ सर,
थप्नु न थप्नु,
सर अहिलेसम्म 9वटाको रिपोर्ट आएर छ सर। 9वटा मध्येमा चाहिँ पी रेसियो 28 रहेछ, सास सस्तो रहेछ। तर अझ पी भन्दा नि ग्राम नम्बरबाट चाहिँ कम्पेयर गर्दा अझ राम्रो होइन सर यो विषय?
एकदमै राम्रो। बुक भ्यालुबाट पनि 2 गुणा बुक भ्यालु होइन।
ग्राम नम्बरबाट गर्दा त बुक भ्यालु र इपिएस दुइटा आउँछ। आखिर बुक भ्यालु नेटवर्थ पनि अहिले डिस्ट्रिब्युट गर्ने सम्पत्ति नै हो भन्दा त त्योभन्दा अझ लेटेस्ट राम्रो चाहिँ ग्राम भ्यालुबाट हुन्छ कि भन्ने मैले
ग्राम भ्यालुको 50-60 रुपियाँ बढी हाल्दा केही फरक पर्दैन, त्यही ग्राम भ्यालुमा पाइँदैन। ग्राम भ्यालु कति देखाएको छ साँझको हेर्न सक्नुहुन्छ?
आजको 314 छ सर।
314 छ भनेपछि मैले 450 500सम्म किन्न सक्नुहुन्छ।
मार्केट 676
450 500मा साँझ छ अहिले छैन नि।
छैन, 676 छ सर।
अनि अब मैले कसरी यहाँ किन्नु भन्ने त नि, स्टक त जाला नि 2000 होला नि। अब मसँग डाटा छैन नि त, मैले भन्न खोजेको त्यही हो कि कहिलेकाहीँ चाहिँ अलिकति वेट गर्दा पनि फाइदै हुन्छ, सधैँ किनेर मात्रै फाइदा हुने होइन, एउटा रेन्चिङ हुन्छ होइन। त्यही भएर हामीले सपोर्ट रेसिस्टेन्स किन हेरिन्छ त भन्ने कुरो हो क्या। तपाईँले भन्नुभयो बुक भ्यालुको 2 गुणा हाल्नु न, राम्रो हो नि त। बुक भ्यालु कति छ त्यसको अहिले हेर्नु त, बुक भ्यालुले नै राम्रो रेन्चिङ दिन्छ।
184 छ सर।
कति छ?
184, 184 सर।
184लाई 2 गुणा गरिदिनु। ओके, 184लाई 2 गुणा गरिदिनु, कतिको रेन्ज जान्छ? त्यही ग्राम भ्यालु जस्तै जस्तैमै जान जान्छ होइन। बुक भ्यालुको 2.5 गुणा हालिदिँदाखेरि पनि केही फरक परेन। 2.5 गुणा हाल्ने भनेको त्यही 450 480 500को रेन्जको बाई चाहिँ लङ टर्मलाई राम्रो हो भन्ने कुरा हुन्छ। त्यसको
हस्, म हेर्दैछु हजुरको 1K भयो कि भएन है त सर, म हेरिहालेँ।
मैले के भन्छु भने स्टक राम्रो स्टकहरू सबैलाई थाहा हुन्छ कि, अनि
न्युरोनर पनि ठिकै हो जस्तो लाग्यो।
अँ भयो सर, भयो। ल, हजुरलाई म तानिहालेँ।
त्यो चाहिँ एकदमै बेलामा किन्न सक्नु पर्यो, त्यति मात्रै हो।
ल, अब तानिहाल्छु।
हाम्रो बसन्त सरलाई एकछिनमा तल राखेँ, नरेश सरलाई तानेँ ल मैले। अब नरेश सरको 1K कटिसक्यो, ल तानेँ। ल नरेश सर माथि आउनु ल, हजुरको कुराकानी।
हाम्रो भ्युवरहरू यति धेरै हुनुहुन्छ, त्यही पनि खै त यहाँ ट्याप ट्याप हुनै सकेन।
ट्याप ट्याप बढेन। हजुर नरेश सर स्वागत छ।
कपी लिङ्क गरौँ।
हजुर सर, thank you.
सरको के छ सर जिज्ञासा अथवा सरको एक्सपिरियन्स सेयर अथवा के गर्नुहुन्छ गर्छ भने सर?
म त सर आइपिओ मात्रै भर्छु अहिले, सेकेन्डरी मार्केटको बारेमा केही बुझ्दैछु। सञ्जय सरले भन्नुभयो अस्ति होइन, त्यसैले हिजोदेखि आइरहेको छु हजुरकोमा।
हजुर हजुर, ए हजुर हजुर सर, thank you. यो गेस्टमा भएको साथीहरूलाई पनि फलो गऱ्यौँ भने कतिपल्ट भन्ने खै हाम्रो साथीहरूलाई जति भने नि नहुने भयो है। अर्को त्यो आइडी ग्रो गर्ने ठाउँमा त भटक्क गर्नुहुन्छ त, यहाँ चाहिँ किन, यहाँ पनि त्यस्तै गरौँ न, गेस्टमा भएको साथीलाई पनि फलो गरौँ। सबै कुरामा एक्टिभ हुनुपर्छ क्या हामी, एक्टिभ भयो भने मात्रै अनि सेयर बजारमा पनि सफल हुन सकिन्छ कि। प्यासिभ मान्छेले गाह्रो हुन्छ, एक्टिभ भएपछि नै गर्न सकिन्छ।
फलो पनि गरौँ, फलो ब्याक पनि दिउँ सबै साथीहरूले,
हो, फलो ब्याक पनि दिउँ है साथीहरू, फलो गरेकोलाई फलो ब्याक पनि दिउँ।
ट्याप ट्याप गरौँ। यहाँ गेस्टमा बसेपछि ट्याप ट्याप पनि गर्दै बस्दा हुन्छ, गफ हुँदाखेरि गफ भयो न त ट्याप ट्याप गर्ने।
अरुण सरको आइडीमा 1K पुगेन र माथि योगीको
1K पुगेको छैन सर अहिले, कति 600 पुग्ला होला।
जम्मा 536 छ, किन यस्तो यस्तो?
साथीहरू फलो गरौँ है। यो माथि यो अरुण योगी अरुण भन्ने आइडी चाहिँ मेरो अल्टरनेट आइडी हो, यसलाई सबै साथीहरूले फलो गर्नु होला। 89जना हुनुहुन्छ, सबैले फलो गर्नु होला है। Thank you, thank you sir.
र साथीहरू को को आउन चाहनुहुन्छ होइन, उहाँहरू माथि आउनु।
ल एक्टिभ भएको ल। र अब यहाँबाट सबभन्दा धेरै ट्याप ट्याप हुने, हाइएस्ट ट्याप ट्याप हुने साथीलाई म बोलाउँछु है सरलाई। हाम्रो हाइएस्ट ट्याप ट्याप कस्तो छ भन्दा यहाँनिर हाम्रो भरत सरको छ भन्छ, भरत सर, ए विनोद सर, विनोद सर, विनोद सरको ट्याप ट्याप 8K पुऱ्याइसक्नु, विनोद सरले 8K पुऱ्याइसक्नु। ल विनोद सर माथि आउनु सर, बधाई छ sir.
उहाँ त हाम्रो
Thank you, thank you for
यही ट्याप
घरको मान्छे कि
joining.
ट्याप गर्ने हो। अनिखेर म त सबभन्दा सबभन्दा पहिलो काम भनेको टिकटक खोल्ने बित्तिकै गेस्टमा भएको सबैलाई फलो गर्ने सबभन्दा पहिलो काम। त्यसपछि लाइभ सेयर, अनि त्यसपछि ट्याप ट्याप बल्ल सुरु हुन्छ। सबैले त्यही गरौँ।
विनोद सरको मोबाइलमा त मैले त कुवै बनेको देखेको थिएँ, ट्याप ट्याप हान्दा हान्दै उहाँले स्क्रिनै दबाइसक्नु भएको छ।
त्यसरी नै हान्नु पर्दैन, रमाइलो कुरा मात्रै हो नि त,
स्क्रिन पनि फुटिसक्यो होला 3-4 पटक त।
हल्कासँग हान्नु नि त है।
यहाँ भरत सरले भन्नुभएको छ मलाई 3200 हुँदा इन्भेस्ट गरेको सधैँ लुजमा भए सिटिजेबी हो, त्यही भएर त भनिरहेको छु त मैले अघि नै हाम्रो अरू स्टकको पनि कुरा आए, किन्ने ठाउँ मिलेन के, स्टक आफैमा राम्रो चिज हो तर किन्ने ठाउँ मिलेन हजुर, किन्ने ठाउँ मिलेन, त्यही हो।
ल सन्देश सर
तर लुज कभर गर्न सकिन्छ है अरुण सर।
3200 हुँदा इन्भेस्ट गरेको सधैँ लस
सकिन्छ।
ए अरुण सरले आइडिया राम्रो दिनुहुन्छ। लुज कभर गर्नको लागि बाई सेल चाहिँ मिलाएर तल आएको बेलामा बाई गर्ने, फेरि माथि गएको पनि त्यसैलाई सेल गर्ने गर्दै फेरि त्यसैलाई पनि फेरि कभर गर्न सकिन्छ। हामीले गरिसक्यो त्यसरी 3200मा फँसेको स्टकहरू पनि मेरो पनि थियो।
मैले अघि नै त्यही भनेको है, जुन हाम्रो साइड वाइजमा कति स्विङ छ मैले अघि नै भनेँ नि त, 100-200 पोइन्ट बढ्छ भने लुगा धुन दिए जस्तो क्या, टक्क फाल्ने टक्क लिने टक्क फाल्ने लिने गर्नुपर्छ।
लस कभर गर्ने आइडिया मैले दिएको छु नि हजुरहरूलाई, त्यो अनुसार फलो गर्नु न, त्यसरी लस कभर हुन्छ। त्यो हेरेर मात्रै बसेर कभर हुँदैन कि, हेरेर मात्रै बस्दाखेरि दिक्क लाग्छ, अनि त्यसपछि जब त्यो आफ्नो रेटभन्दा अलिकति 10 रुपियाँ बढेपछि बेचौँ बेचौँ लाग्छ, अनि आफूले बेचिसकेपछि अनि स्टक उडेर जान्छ, त्यस्तो हुन्छ कि।
मैले यहाँ 3200मा फँसेको स्टकहरू लगभग मैले अरुण सरको लाइभ हेर्न लागेदेखि अलि अगाडिबाटै सुरु गरेँ, हेर्न लाग्थ्यो, अझ बढी मैले प्रयोग गरेँ। त्यसपछि मैले कभर लगभग भएर पनि अरू प्रोफिटमा गइसकेको छ।
यो नै हाम्रो सफलता हो जस्तो लाग्छ कि कहिलेकाहीँ हामी आफैले नगरे पनि साथीहरूले हामी बोलिन्छ धेरै जस्तो गर्न भ्याइन्न कि।
मेरो पनि
हजुर सञ्जय सर,
हेम सर, मेरो पनि एउटा अनुभव छ, म सुनाउँछु ल।
हजुर हजुर सर, एकदम।
म शिवम 1500मा किन्न पुगेँ।
हजुर
अनि त्यसपछि 200 कि त मात्रै थियो है सर, यो कोभिड बुल ताका हो।
हजुर
अनि 200 किता थियो। अनि पछि चाहिँ अब यो त्यसको तपाईँको तलतिरको बेग यति नराम्रो थियो कि यसो चार्टमा हेर्नुभयो भने थाहा हुन्छ, 1200बाट 500 रुपियाँ आएको पत्तै भएन क्या सर। लकिङले के के गर्दो रहेछ त्यो पहिलोचोटि हामी सबै धेरै साथीहरूले पहिलोचोटि अनुभव गरेका थियौँ क्या त्यतिखेर।
हजुर
अनि तपाईँको त्यो चाहिँ अब 1200 के अरे 1500मा किनेको छ, 600 आएको त पत्तै भएन हेर्नु। अनि अब के गर्ने, अनि म त अब कसमै खाएको थिएँ होइन, लसमा त म बेच्दै बेच्दिनँ भनेर। अनि पछि मैले त्यसलाई 1200 किता थपेर 570 जति मेरो व्याक थियो, मैले 600मा 1200 होइन सर 1500 किता भयो मसँग लास्टमा। अनि 1000 किता मैले 625मा बेचेको, अनि बाँकी 500 किता चाहिँ 680तिर बेचेर योभन्दा ठ्याक्कै गत असारमा जुन स्विङ आएको थियो नि,
हजुर हजुर,
अनि त्यतिखेर म त्यसरी सल्टाएँ। त्यसले मलाई एउटा कन्फिडेन्स के दियो भनेपछि तपाईँसँग त्यसपछि म धेरै स्टकहरूमा गरेँ। यदि अब भनौँ न साथी सरले चाहिँ तल म फसेको भनेर भन्नुभएको छ भने 3 टाइम्स सेयर किन्न सक्ने क्षमता छ भने तपाईँसँग भएको किताको 3 टाइम्स, तपाईँसँग 500 किता छ भने 1500 किता किन्न सक्नु पर्यो, तपाईँसँग 700 किता छ भने 2100 किता किन्न सक्नु पर्यो। त्यो क्षमता छ भनेपछि त्यसपछि एउटा मात्रै कुरा के हेर्नु भनेपछि स्विङ कतिखेर आउँछ त्यो। अब त्यसमा पनि माथि गएर फस्नु भएन होइन, अलरेडी सिटिजन ब्याङ्कमा माथि त फस्नु नै भयो, तर त्यही स्टकको केही हेर्न सक्नुहुन्न भनेपछि सिम्पल चार्ट खोलेर बेसमा आइसकेका छ अथवा बेसभन्दा तल आउँदै गरेको छ भने त्यहाँनिर तपाईँसँग भएको किताको 3 टाइम्स किन्नुहोस्। तपाईँको त्यही स्विङमा तपाईँसँग जुन पुरानो छ त्यसलाई राखिरहनुहोस् र बाँकी किता तपाईँले त्यहाँबाट एक्जिट गर्नुहोस्। त्यो एकदम छिटो आउँछ, त्यो व्याक WACC यति तल आउँछ कि कुरै नगर्नुहोस्। तपाईँको एउटा मजाको स्विङ 12-15% भन्दा माथिको चाहिँ आउनै पर्छ। अब त्यो स्टक अलरेडी साइडवेजमा छ भने त फेरि गाह्रो होला, तर 15% भन्दा माथिको स्विङ छ भने तपाईँको मजाले त्यो स्टकबाट तपाईँ निस्किन पाउनुहुन्छ है, एउटा कुरो। अर्को कुरो अब सिटिजन ब्याङ्कको कुरो गर्नुभयो भने सिटिजन ब्याङ्कको बारेमा म एउटा एक्स्ट्रा कुरो के गरिदिन्छु भने ब्याङ्किङ सेक्टरमा मेरो विचार है सर यो अब भनौँ न यो हामी साउनको लास्ट विकतिर छौँ, एलमोस्ट सेकेन्ड लास्ट विकमा छौँ खासमा। तपाईँको 3-4 महिना धान्न सक्नुभयो भने ब्याङ्किङ सेक्टरको राम्रै उदय हुनेवाला छ। सिटिजन ब्याङ्कमा पनि राम्रा राम्रा खेलाडीहरूको राम्रा राम्रा किता प्लेजमा गएको अवस्था छ। मसँग भएको जानकारी हुनसक्छ, maybe I will be wrong, तर मसँग जे जानकारी छ सिटिजन ब्याङ्कमा पनि राम्रा प्लेयरहरू लागेका छन् र राम्रै किताहरू प्लेजमा गएका छन् र फन्डामेन्टल फ्याक्टरहरू पनि सुध्रिँदै गएको अवस्थामा तपाईँको 1-1.5 वर्ष राख्नुभयो भने मजाले निस्किने मात्रै होइन, प्रफिट पनि बुक गर्न पाउनुहुन्छ। म यति राख्न चाहेँ सर।
Thank you sir. सायद हाम्रो साथीले जवाफ पाउनुभयो होला, अघि लस कभर गर्ने आइडिया फेरि भनिदिनुहोस् भन्नुभएको थियो, हाम्रो सञ्जय सरले भनिसक्नुभयो। यसमा दुईवटा कुरा हुन्छ, म तपाईँलाई अझ स्पष्ट गरिदिन्छु। लस कभर गर्नको लागि तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँको स्टक चाहिँ कस्तो हो। अब तपाईँको जस्तो मानव बेटा भ्यालु तपाईँको त्यो नेटवर्क चाहिँ 100 रुपियाँ छ, अनि त्यो स्टक चाहिँ तपाईँले 3000मा किन्नु भएको छ भने त्यसको लस कभर तपाईँले एभरेजिङ गरेर हुँदैन। त्यसको लस कभर गर्नको लागि तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। त्यसलाई स्टप लस गर्ने, त्यो तपाईँको 100 रुपियाँ 150 रुपियाँ कति हो त्यसमा गएर स्टप लस गर्ने, अनि त्यसको अर्को राम्रो मोमेन्टम भएको र अर्को राम्रो स्टकमा हालेर तपाईँले लस कभर गर्न सक्नुहुन्छ एउटा। अनि अर्को चाहिँ अघि सञ्जय सरले भन्नुभएको जस्तै तपाईँको स्टक चाहिँ ठिकठाकैको छ, तर तपाईँले अलिकति माथि फस्नुभयो भनेदेखि तपाईँले चाहिँ पहिला जति किन्नु भएको थियो अब त्यसलाई चाहिँ कुरेर बस्ने, त त्यसको चाहिँ तपाईँले सपोर्ट र रेसिस्टेन्ट पिभोट पोइन्टबाट तपाईँले हेर्नुहोस्, अझ राम्रो पिभोट पोइन्टको विकलीमा हेर्नुहोस्, विकली सपोर्ट र रेसिस्टेन्टमा हेर्नुहोस् र त्यसको चाहिँ सपोर्टमा बिचमा तपाईँ चल्दै नचल्नुहोस्, जब सपोर्टमा आउँछ त्यसपछि तपाईँले पहिलो सपोर्टमा आएपछि तपाईँले के गर्नुहोस् भने जति तपाईँको हो, जस्तो मान्नु तपाईँको 100 किता छ भने तपाईँले चाहिँ 150 किता उठाइदिनुहोस्, त्यो गर्नुहोस्। अनि त्यसपछि फेरि त्यो माथि गयो, माथि जाँदाखेरि के गर्नुहोस् भन्दाखेरि अब तपाईँको माथि ठ्याक्क अलिक माथि तपाईँको प्रोफिटमा जान्छ भने त्यसलाई त्यो तल बेचेकोलाई तपाईँले तल किनेकोलाई बेचिदिनुहोस्, तपाईँले ठ्याक्कै त्यसलाई बेचिदिनुहोस् र त्यसलाई वाक नहेर्नुहोस्, तपाईँ कति घाटा छ नाफा छ नहेर्नुहोस्, तलबाट मेरो यति नाफा भयो भनेर गर्नुहोस्। अनि त्यसले के हुन्छ भने तपाईँको एउटा तपाईँलाई क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, किनभने तपाईँ अलरेडी तपाईँको के एभरेज गर्दा घाटा देखिन्छ, तर तपाईँले तल किनेको चाहिँ तपाईँको नाफा भएको हुनाले तपाईँले क्यापिटल गेन ट्याक्स पर्दैन, त्यो पनि तपाईँलाई फाइदा हुन्छ तपाईँको। अनि फेरि त्यो स्टक तल आउँछ, त साइडमा त तल माथि गरेर आउँछ नि त। अनि फेरि तल आउँदाखेरि के गर्नुहोस् भने त्यो अझ तपाईँले अघि किनेको पहिला किनेको भन्दा पनि अझ तल्लो सपोर्टमा आयो भने उहाँ सरले भन्नुभएको जस्तै इन्टु 3 तपाईँले 100 किता हो भने 300 किता किनिदिनुहोस्। अनि त्यो गर्नुभयो भने अब माथि जाँदाखेरि अनि तपाईँ छिट्टो नै तपाईँको कभर हुन्छ। एउटा चाहिँ तपाईँको एभरेजिङको आइडिया भयो, अर्को चाहिँ तपाईँको स्टप लसबाट, स्टप लस गर्दाखेरि चाहिँ तपाईँले के हुन्छ भने जस्तो त्यो चाहिँ चल्दै चलेन तपाईँको त्यसलाई कुरेर बस्नुभन्दा त्यसलाई ठ्याक्क अर्को पहिला चाहिँ के गर्ने भने अर्को जुन चाहिँ राम्रो चल्ने र फाइदा हुने खालको स्टक तपाईँले पत्ता लगाउने, अनि पत्ता लगाएपछि त्यसलाई सर्लक्क त्यसलाई बेच्ने, अनि बेचेर त्यो पैसा सर्लक्क त्यसमा हाल्ने, अनि त्यो गर्दाखेरि तपाईँले छिट्टै चाहिँ कस लस कभर चाहिँ एकदम छिटो हुन्छ त्यो गर्दा। Thank you very much. अब हाम्रो अरू साथीहरूबाट हजुर,
हो, यसमा अरुण सर, म यसमा थोरै चाहिँ थप दिन चाहेँ। हो, हजुरले मलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
ए हस् सर, हजुर
तर यो थ्योरी फेरि भोलि गएर नामै म लिन्छु, एनएफएसमा लागू नगर्नु होला, एनएबिबिसीमा लागू नगर्नु होला, होइन?
हजुर
भविष्यमा गएर एनआरएन सिएसडिसीमा लागू नगर्नु होला, किनकि त्यहाँनिर तपाईँको फन्डामेन्टल सपोर्ट छैन। यो कुराहरू साथीहरू यस्तो हो कि हामी गाली त गर्छौँ फन्डामेन्टल हो एक्ज्याक्टली, होइन, एकदम हजुरले 100% सपोर्ट गरिदिनु भयो मलाई।
हो, त्यसमा चाहिँ स्टप लस गर्नु पऱ्यो। मैले त्यही भने दुई तिन अघि मैले भनिदिएँ नि। हो हो
हो, साथीहरूले एउटा कुरा के गर्नु भनेपछि यस्तो हो क्या, भुइँ टेक्ने आधार त हुनुपर्ने सर।
हजुर हो एकदम
फन्डामेन्टल भनेको भुइँ टेक्ने आधार हो क्या।
हो
तपाईँको कोभिड बुलमा एउटा यस्तो समय थियो कि अरुण सरलाई थाहा छ कुन फाइनेन्स थियो, गोर्खा फाइनेन्स थियो नोबिलभन्दा अगाडि गएको
हो, गोर्खा गोर्खा हो
हो होइन?
हो
नोबिलभन्दा अगाडि भन्नाले धेरै माथि 500 रुपियाँको डिफरेन्स थियो नोबिलभन्दा गोर्खा। तर नोबिलमा फसेको बरु निस्किन सक्ला सर, तर गोर्खामा फसेको निस्किन सक्दैन सर, किनकि भुइँ टेक्ने आधारै छैन क्या सर।
हो नि। त्यही भएर एभरेजिङ गर्दाखेरि चाहिँ हामीले आधार, त्यो आधार भएको जस्तै सञ्जय सरले भन्नुभयो नि अघि, मैले पनि त्यही भनेको, सञ्जय सरलाई क्लियर गरिदिनु भयो सञ्जय सरले होइन।
भुइँ टेक्ने आधार चाहिँ हुनुपर्छ। हो, एकदम एकदम।
अब मैले त्यो जुनमा तपाईँको आधार देख्नुहुन्छ त्यसलाई तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। आधार पनि कस्तो हुनु पऱ्यो भने जस्तै राम्रो भएर पनि भएन। जस्तो तपाईँको कुनै बेला तपाईँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 9000 थियो नि त, 9000 भएको बेलामा किनेको मान्छेले अहिले चाहिँ 500 भएको बेलामा आउँदा त उसको कुनै त्यो कभर हुँदैन नि त। त्यो बेलामा गर्ने भनेको त्यो एकदम हाई भ्यालु भएको बेलामा गर्ने भनेको फेरि स्टप लसै हो क्या, त्यसमा एभरेजिङ गरेर कभर हुँदैन। ठ्याक्क स्टप लस गर्ने त्यसमा, अनि त्यसपछि अर्को स्टकमा त्यही बेलामा हाल्नुपर्छ। त्यो पैसालाई राखिरह्यो भने कभर हुँदैन, त्यो पैसालाई त्यही बेलामा तपाईँले अर्को स्टकमा हाल्नुभयो भने अनि अर्को स्टकबाट कभर हुन्छ कि। जस्तो मैले कुनै बेला मैले के गरेको थिएँ भने मैले एउटा चाहिँ फाइनेन्स किनेको थिएँ एउटा तपाईँको ठ्याक्क मैले फाइनेन्स किनेको 1400मा किनेको थिएँ। एउटा के न्युज आयो क्या, एउटा न्युज आयो अनि त्यो फाइनेन्सको चाहिँ नेगेटिभ न्युज आयो, भोलिपल्ट स्वाटै नेगेटिभ तपाईँ सर्किट लाग्यो क्या, नेगेटिभ सर्किट लाग्यो। अनि मैले के गरिदिएँ भने त्यो नेगेटिभ सर्किटमा सर्लक्कै फालिदिएँ, अनि फालेर मैले अर्को एउटा हाइड्रो किनेँ, जुन हाइड्रो चाहिँ एकदम मैले स्टडी गरिरहेको थिएँ पहिलादेखि नै, वाच लिस्टमा थियो। अनि मैले त्यो हाइड्रो किनेँ, त्यही पैसाले त्यो हाइड्रो किनेँ। अनि के भयो भन्दाखेरि त्यो जुन 1400 मैले किनेको माइक्रो फाइनेन्स थियो त्यो तपाईँको 800-900मा आयो, तर त्यो मैले किनेको हाइड्रो चाहिँ तपाईँको 150-200 रुपियाँ बढ्यो कि। अनि त्यसको कभर चाहिँ मेरो भएर पनि नाफा पनि भयो कि मलाई। तर म त्यही फाइनेन्समा बसेको भए चाहिँ त्योबाट कभर हुँदैन थियो कि मेरो। त्यही भएर हामीले स्ट्राटेजी चाहिँ तपाईँको यो लाउनुपर्छ कि यो एभरेजिङ भनेको सबै ठाउँमा लागु हुँदैन। एभरेजिङ गर्नको लागि चाहिँ त्यो स्टक धेरै माथि पनि बेटा भ्यालु त्यसको एकदम हाई भएको हुनु हुँदैन। जस्तो तपाईँको नेटवर्क तपाईँ 100 रुपियाँ भएको चिजको चाहिँ 3000, 2500, 2000 छ भने त्यसलाई चाहिँ गाह्रो हुन्छ। त्यस्तो जस्तै 100 रुपियाँ भएको चिजको 500, 600 छ, 700सम्म छ भने बरु त्यसलाई एभरेजिङ गर्न सकिन्छ। तर एकदमै धेरै छ भने चाहिँ त्यसलाई एभरेजिङ गर्न नलाग्ने, त्यसलाई चाहिँ ठ्याक्कै स्टप लस गरेर अनि अर्को स्टक चाहिँ राम्रो स्टकमा हाल्यो भने छिट्टै नै कभर हुन्छ, गाह्रै छैन कभर हुनलाई। मैले धेरैपल्ट आफैले कभर गरेको मेरो आफ्नै अनुभव भनिरहेको
सबै साथीहरूलाई क्लियर भयो होला है। अहिले चाहिँ एकदमै सरल भाषामा भनिदिनु भएको छ। यो हामीले टेस्टेड गरेको हो है, हामीले यो टेस्टेड गरेको चिजहरू हो।
छु, मेरो आफ्नै अनुभव भनेको के यो मैले।
मैले क्रेस्टमा यही त गरेँ नि, हाम्रो सञ्जय सरले जस्तो। कहिलेकाहीँ हामीलाई सबै कुरा थाहा हुँदा हुँदै पनि हामीले नि कहिलेकाहीँ मार्केटमा चाहिँ यसो खेल्न मन लाग्छ। 2000मा उठाइदिएँ, रिस उठ्यो, 500 किता जति थियो 2000मा उठाएको, स्वाट्टै झरेर 1300 आइदियो। अनि मैले स्वाट्ट फेरि 2000 किता थपिदिएँ 500 किताको ठाउँमा, वाक्स 1500तिर आयो। अस्ति मैले बेच्दाखेरि पनि अलिअलि रिस्क म्यानेजमेन्ट गरेर बसेको। तर ठुलो क्यापिटल हुनेवालालाई चाहिँ ठिक छ, तर हामीले के भन्छौँ त्यही भएर 20 40 60को स्ट्राटेजी भन्छौँ कि एकदमै माइनर सपोर्ट छ अनि अलिकति रिस्कमा खाने थोरै किता किन्ने हो कि जब जब रिस्क फ्री हुँदै जान्छ किता बढाउँदै जाने हो। यो स्ट्राटेजीले काम गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। इभन तपाईँले 1500को स्टक त्यसरी तपाईँले पर्सेन्टेज वाइज चाहिँ तपाईँले किन्नुभयो भने त्यो स्टक 1500को स्टक तपाईँलाई 1000सम्म आउँदा पनि तपाईँलाई घाटा हुँदैन कि, किन भन्दा तपाईँले त ट्रेलिङ गर्नुभएको छ नि त बाइङमा पनि।
अनि मैले साथीहरूलाई बारम्बार के भनिरहेको छु भने, हजुर हेम सर अलिकति रोकेँ मैले, बारम्बार मैले साथीलाई के भनिरहेको छु भने, हाम्रो सर पहिल्यैदेखि मैले के भनिरहेको छु भने, यो नेपालमा, हाम्रो नेपालमा चाहिँ अब इन्ट्राडे यस्तो छैन नि त, इन्ट्राडे गर्ने सम्भावना अलिक कम छ, किनभने आफ्नै स्टक हामीले किनेको छ भने त्यसमा इन्ट्राडे गर्ने हो, डे ट्रेडिङ छैन।
अहिलेको अवस्था त्यही हो।
त्यो अनि यसमा चाहिँ तपाईँको हामीले यो मल्टिपल बाइङ र मल्टिपल सेलिङको जुन कन्सेप्ट छ, स्ट्राटेजी छ, त्यसलाई तपाईँले अपनाउनु भयो भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ के। जस्तो तपाईँको मैले बारम्बार भन्ने गरेको छु, सपोर्ट तपाईँको सपोर्ट 1, सपोर्ट 2 र सपोर्ट 3 हुन्छ कि। तपाईँको पहिला सुरुमा हामीले सपोर्ट 1मा किन्दाखेरि अघि हेम सरले भन्नुभएको जस्तै तपाईँसँग 100 किता किन्ने चाहिँ प्लानिङ छ भने तपाईँले 20 किता मात्रै किन्ने के, 20% मात्रै किन्ने सपोर्ट 1मा। अनि त्यो तपाईँले त्यो सपोर्ट 1बाटै त्यो स्टक फर्किने सम्भावना भयो, त्यहाँबाट तपाईँको साइडवेज गरेर तपाईँले त्यसले चाहिँ मोमेन्टम राम्रो दियो, अब त्यसले 1 क्यान्डल तपाईँको त्यसमा ग्रिन क्यान्डल एउटा बनेर तपाईँको अब त्यो माथि चाहिँ जाने भयो, कन्फर्म भयो, कन्फर्मेसन आयो भने तपाईँले अरू पैसा थपिदिनुहोस् अनि माथि जाँदा बेच्नुहोस्। होइन कन्फर्मेसन आएन भने चाहिँ तपाईँ वेट गर्नुहोस्, साइडवेज खेल्दै खेल्दै तपाईँको तल आउनु पनि सक्छ, सपोर्ट 2मा आउँछ फेरि 50% किन्नुहोस्। अब 50%बाटै फेरि फर्किने चान्स पनि हुन्छ, फिबोनाकीको 50 0.5बाट कति स्टकहरू फर्किन्छ। अब त्यो फर्किने बेलामा फर्किने कन्फर्म भयो भने बाँकी पैसा फेरि हालिदिनुहोस् अनि माथि गएपछि फेरि बेच्नुहोस्। होइन फर्किने अब अलिकति माथि गयो फेरि तल आउने त्यस्तो भयो, त्यो साइडवेज मार्केटै छ भनेदेखि अझै तल आउने सम्भावना छ भने अझै तपाईँ कुर्नुहोस् र सपोर्ट थ्रीमा आएपछि अनि माथि फर्किने बेलामा, तल आइरहेको बेलामा हाल्नु हुँदैन कि, एउटा चाहिँ फलिङ नाइफ is dangerous भन्छ कि, त्यो भनेको झर्दा झर्दै चाहिँ कुनै चक्कु चाहिँ समात्नु हुँदैन हामीले। त्यो तल आउँदै गर्दा ठ्याक्कै नकिन्ने, तल आउँछ अनि रेस्ट गर्न दिने कि स्टकलाई रेस्ट गर्न दिने। अनि रेस्ट गरिसकेपछि तपाईँको स्टक चाहिँ बिस्तारै चलमलाउन थाल्छ, बिस्तारै त्यसमा मोमेन्टम आउन थाल्छ। अनि त्यसपछि बाँकी पैसा तपाईँले हालेर अनि गर्नुभयो भने अनि के गर्ने भन्दाखेरि सेलिङ गर्दा पनि फेरि तपाईँको जसरी तपाईँले बाइङ गर्नुभएको थियो सेलिङ गर्दा पनि त्यसरी नै गर्ने कि, मल्टिपल सेलिङ गर्ने। मल्टिपल सेलिङ कसरी गर्ने, अब तपाईँले सपोर्ट 3मा किन्नु भएको थियो भने त्यो अहिलेको सपोर्ट 2 चाहिँ तपाईँको R1 हुन जान्छ क्या, रेसिस्टेन्ट हुन जान्छ। त्यो एस बिकेम are भन्छ कि त्यसलाई, सपोर्ट बिकेम रेसिस्टेन्ट। अब तपाईँले के गर्नुभयो भन्दा त्यो रेसिस्टेन्टमा के गर्ने भन्दाखेरि फेरि 20% बेचिदिने कि, फेरि 20% बेच्ने, त्यो रेसिस्टेन्टबाट फेरि तल आउँछ नि, त्यो बेचेको पैसा फेरि हाल्ने माथि आउने बेलामा। अनि त्यसले चाहिँ तपाईँको त्यो छिटो छिटो मुनाफा दिन्छ कि। त्यो लक्ष्मी चाहिँ धेरै जति चञ्चल भयो त्यति चाहिँ पैसा बढ्छ कि, क्यापिटललाई धेरै चलाउन सक्यो भने बढ्छ। अनि त्यसपछि फेरि तपाईँको अर्को तपाईँको सपोर्ट 2बाट फेरि सपोर्ट 3मा के अरे सपोर्ट 1मा माथि चढ्छ, त्यो फेरि रेसिस्टेन्ट भएको हुन्छ अहिले चाहिँ। हो त्यहाँ गएपछि फेरि बेच्ने। अनि तपाईँको जति स्टक जाँदै जान्छ माथितिर जाँदै जान्छ, ट्रेन चाहिँ अब माथितिर जान्छ है भन्ने कुरा कन्फर्म छ भने अनि बाँकी रहेको तपाईँ होल्ड गरेर बस्ने क्या। तपाईँ 50% बेचिसक्नुभयो, 50% होल्ड गरेर राख्ने, 50% नबेच्ने। अनि जब तपाईँको माथि गइसकेपछि तपाईँ प्रोफिट बुकिङको चाहिँ नि तपाईँलाई सङ्केत आउँछ, कन्फर्मेसन जस्तो तपाईँले एउटा इन्डिकेटरहरू पनि लाएर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले मुभ इएमए लगाउनुहोस्, तपाईँ इएमए 5 डेज 5 दिनको इएमए लगाउनुहोस्। 5 दिनको इएमए लगाउँदाखेरि त्यो इएमएको माथि माथि जबसम्म क्यान्डल जान्छ तबसम्म तपाईँ नबेच्नुहोस्। जब तपाईँको इएमएकोबाट 5 दिनको इएमएबाट तल चाहिँ क्यान्डल झरेपछि अनि तपाईँले चाहिँ बेचेर प्रफिट बुक गरेर निस्किनु भयो भने तपाईँले चाहिँ राम्रो प्रफिट कमाउन सक्नुहुन्छ कि। यो स्ट्राटेजीहरू चाहिँ तपाईँको आफआफ्नै हुन्छ, तर मैले आफूले मेरो अनुभवको मैले बताइरहेको छु। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको जो तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले जस्तै अब मेरो अनुभव तपाईँले सुन्नुभयो, अर्को हेम सरको अनुभव सुन्नुभयो, हाम्रो सञ्जय सरको अनुभव सुन्नुभयो, अरू सरहरूको पनि अनुभव सुन्नुभयो। कस्तो हुन्छ भने स्ट्राटेजीमा चाहिँ जस्तो मैले गरेको स्ट्राटेजी तपाईँले त्यो गर्न नसक्नु पनि हुन्छ होइन। त्यसको लागि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, थप अध्ययन गर्नुपर्ने हुन्छ। र अध्ययन गरेर तपाईँ यदि ट्रेडिङ फिल्डमा आउनु भएको छ भने बिना अध्ययन चाहिँ ट्रेडिङ नगर्नु होला प्लिज भन्छु। पहिला अध्ययन गर्नुहोस्। हामीले भनेको, मैले भनेको अनुभव, अरू साथीहरूले गेस्टमा भएको साथीहरूले भनेको अनुभवबाट तपाईँले के गर्ने हो भने एउटा त्यसबाट चाहिँ अलिकति आइडिया लिने हो, सिक्ने हो र त्यसपछि थप कन्फर्मेसनको लागि तपाईँले आफैले खुद अध्ययन गर्नुपर्छ र आफैले अध्ययन गरिसकेपछि अनि तपाईँले बल्ल ट्रेडमा जाने। किनभने यो सेयर बजार भनेको के हो भन्दाखेरि सेयर बजार भनेको जोखिमको क्षेत्र हो। यहाँ चाहिँ प्रफिट पनि हुन्छ, लस पनि हुन्छ। अब प्रफिट तपाईँको हातमा छैन, किनभने प्रफिट मार्केटको हातमा छ। मार्केट तपाईँको अप ट्रेन्डमा मार्केट गइराख्दाखेरि तपाईँको प्रफिट बढिराख्छ। अब तपाईँको मार्केटले कति दिन्छ तपाईँले त्यति खाने हो। तर लस चाहिँ के छ भने तपाईँको हातमा छ क्या। किनभने लस तपाईँले एउटा चाहिँ बनाउन सक्नुहुन्छ, एउटा लसको स्ट्राटेजी बनाउन सक्नुहुन्छ कि तपाईँले, त्यसलाई रिस्क म्यानेजमेन्ट स्ट्राटेजी भन्छ। त्यो रिस्क म्यानेजमेन्ट स्ट्राटेजी तपाईँले विभिन्न तरिकाबाट बनाउन सक्नुहुन्छ। एउटा तपाईँको म यति पैसा भएपछि म बाहिर निस्किन्छु भन्ने एउटा स्ट्राटेजी हुन्छ। एउटा चाहिँ तपाईँको क्यान्डल वाच गरेर के तपाईँको जुन क्यान्डल हेऱ्यो तपाईँले जस्तो बाई सिग्नल तपाईँले भेटाउनु भयो भने त्यो ठ्याक्क त्यो क्यान्डलको मुनि एउटा राख्ने स्ट्राटेजी हुन्छ, त्यो स्ट्राटेजीबाट हुन्छ। अनि अर्को तपाईँको फिबोनाकी हेरेर होइन, सपोर्ट रेसिस्टेन्ट हेरेर पनि मान्छेहरूले राख्छन्। त्यो विभिन्न स्ट्राटेजी हुन्छ। यसको लागि तपाईँले थप अध्ययन गरेर बिस्तारै सिकिन्छ, सिकेर नै हामीले सिकेर ट्रेड गरौँ। र यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले त्यस्तो धेरै गाह्रो केही पनि छैन। इन्भेस्टरले एउटा किन्ने समय हुन्छ, इन्भेस्टरले हेर्ने के हो भन्दाखेरि त्यो कम्पनीको चाहिँ फन्डामेन्टलहरू कति राम्रो छ, के छ, डिभिडेन्ड दिने क्षमता के छ, डिभिडेन्ड यिल्डहरू हेर्ने, त्योहरू हेरेर तपाईँको इन्भेस्टरले एउटा चाहिँ बियरिसबाट चाहिँ मार्केट भर्खर साइडवेजबाट हुन्छ, मार्केट चाहिँ मोमेन्टम आउन लागेको बेला इन्भेस्टर भएपछि छिर्न सकिन्छ। र स्विङ ट्रेडको लागि पनि तपाईँ त्यति धेरै गाह्रो छैन। स्विङ ट्रेडको लागि पनि तपाईँले अध्ययन चाहिँ गर्न सक्नुपर्छ, तर दिनदिनै हेर्नु पर्दैन तपाईँले। स्विङ ट्रेडको चाहिँ तपाईँ एक हप्ताको तपाईँको विकली क्यान्डल, डेली क्यान्डललाई तपाईँले बेलुका बेलुका अथवा तपाईँ विकली तपाईँको जुन टाइम हुन्छ, लिजर फुर्सदको टाइम हुन्छ, त्यो फुर्सदको टाइममा विकली तपाईँले त्यसलाई सर के गर्नुहोस् भने एनालाइसिस गर्नुहोस्। र एनालाइसिस गरिसकेपछि अनि तपाईँले यो स्टकलाई यहाँनिर मैले चाहिँ यहाँनिर आयो भने किन्छु भनेर चाहिँ एउटा चाहिँ स्विङको पनि एउटा टाइम हुन्छ क्या। जस्तो अस्ति तपाईँको असारमा एउटा चाहिँ स्विङ जुन जुलाईमा थियो, त्यो बेला चाहिँ स्विङको इन्ट्री गर्ने टाइम थियो। त्यो इन्ट्री गरेको मान्छेले चाहिँ तपाईँको अस्ति 3000 प्लस मार्केट हुँदाखेरि उहाँहरूले चाहिँ एउटा स्विङ खानुभयो नि त। हो, त्यसरी त तपाईँको एउटा स्विङको लागि हुन्छ। तर तपाईँ यदि डे ट्रेड गर्दै हुन्छ, तपाईँ चाहिँ डेली तपाईँको ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सिक्नु बाहेक अर्को कुनै विकल्प छैन। किनभने तपाईँले अर्को साथीले भनेको सुनेर, अर्को कसैले सिग्नल दिएर त्यसरी तपाईँको एक दुईपल्ट हुन्छ, तर तपाईँको त्यो निरन्तर लामो समयसम्म त्यो जान सक्दैन। त्यही कारणले गर्दाखेरि तपाईँ मार्केटमा लामो समय बस्नु छ, लामो समय यही मार्केटलाई तपाईँले पेसा व्यवसाय बनाउनुहुन्छ र यही मार्केटबाट चाहिँ मेरो जीवनको सबै खर्चहरू म चलाउँछु, यहीँबाट कमाउँछु भन्ने त्यस्तो छ भने चाहिँ तपाईँले सिक्नै पर्छ। सिक्नको लागि पनि के छ भने तपाईँ यही लाइभमा दिनदिनै जोडेर पनि सिक्न सक्नुहुन्छ। किनभने यहाँ तपाईँको एक्सपर्ट साथीहरू जस्तै हाम्रो हेम सर, सञ्जय सरहरू, विभिन्न लगायत सरहरू, यहाँ चाहिँ करेला सरहरू होइन, यहाँ आउनु अमिर सरहरू हुनुहुन्छ, एक्सपर्ट सरहरू आउनुहुन्छ, जस्तो मैले पनि बताइरहेको हुन्छु। र मेरो तपाईँको युट्युब च्यानल, हाम्रो हेम सरले पनि युट्युब च्यानल बनाउनु भएको छ। हाम्रो अर्को के अरे के समथिङ सुमन अधिकारी सरको पनि युट्युब छ होइन, युट्युबमा जानुहोस्। टिकटकमा मैले पनि हालिराखेको हुन्छु, टिकटकमा रेगुलर हेर्नुहोस्, त्यहाँ तपाईँको कसरी ट्रेड गर्ने त्यो कुराहरू भन्छ। अनि तपाईँलाई जस्तै अब कुनै कन्फ्युजन भयो भने तपाईँले चाहिँ यहाँ सबै कुरो बताएर साध्य हुँदैन होइन, तपाईँले चाहिँ त्यही कमेन्टमा मलाई चाहिँ हामीलाई चाहिँ त्यो त्यहीँ लेखिदिनुहोस् कमेन्टमा, यस्तो खालको चाहिँ भिडियो बनाइदिनुहोस् भन्नुहोस्। त्यो भिडियो बनाएर फ्रीमै पनि तपाईँले सिक्न सक्नुहुन्छ कि, यो पैसा तिरेर सिक्नुपर्छ भन्ने छैन, फ्रीमै तपाईँले सिक्न सक्नुहुन्छ, तर अलिकति टाइम लाग्छ र तपाईँले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। यसरी चाहिँ गऱ्यो भने पक्कै पनि हामी प्रफिटेबल ट्रेडर हुन सकिन्छ।
जुन उदाहरण हामी नै छौँ, होइन, म पनि यही मार्केटमा तपाईँको 3-4 वर्षदेखि प्रफिटेबल ट्रेडरकै रूपमा छु। हाम्रो सरहरू, धेरै सरहरू हुनुहुन्छ, प्रफिटेबल ट्रेडरकै रूपमा हुनुहुन्छ। केही गाह्रो छैन, सोचे जस्तो एकदमै धेरै सजिलो पनि छैन र त्यस्तो धेरै एकदम रकेट साइन्स पनि होइन, यो गर्नै नसक्ने पनि होइन, गर्न सकिन्छ। तर यसमा चाहिँ तपाईँले मेन कुरो तपाईँको निरन्तरता हुनुपऱ्यो, सिक्ने चाहना हुनुपऱ्यो र निरन्तर हुनुपऱ्यो कि एकैचोटि पहिल्यै तपाईँको नाफा हुँदैन नि, बिस्तारै बिस्तारै हुने हो। तपाईँले यसलाई गेमको रूपमा नलिएर तपाईँ व्यवसायको रूपमा लिनु पऱ्यो। जसरी तपाईँले कुनै व्यवसाय पसल खोल्नुहुन्छ होइन, कुनै व्यापार गर्नुहुन्छ, त्यस्तो हिसाबले तपाईँले लिनुभयो भनेदेखि पहिला सुरु सुरुमा खर्च हुन्छ नि त होइन। पहिला कुनै हामी व्यापार गर्दाखेरि हामी त्यहाँ स्टाफ राख्छौँ, बत्ती पानीको खर्च हुन्छ, हामीले घर भाल तिर्नुपर्ने हुन्छ, सुरुमै व्यापार चल्दैन, सुरुमा लगानी हुन्छ। हो त्यस्तै यहाँ पनि त्यस्तै हो। सुरु सुरुमा तपाईँको स्टप लस हुन्छ, अलिकति घाटा हुन्छ, त्यो तपाईँको यहाँ तपाईँले लगानी सम्झिनु पऱ्यो क्या। त्यसरी तपाईँले लिनुभयो भने पक्कै पनि तपाईँ सफल, हामी सबै सफल हुन्छ, तपाईँ सफल हुनुहुन्छ। तर तपाईँले चाहिँ कुनै एउटा लकको रूपमा होइन, तपाईँ कसैको सुनेको भरमा गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ गाह्रो हुन्छ। एक दुईपल्ट लटरी पर्ने भनेको सधैँभरि पर्दैन नि जिन्दगीमा। जिन्दगीमा लटरी पर्छ कसैलाई, सबैलाई लटरी पनि पर्दैन, कोही कोहीलाई लटरी पर्छ। लटरी सधैँ पर्दैन, एक दुईपल्ट पर्ने र एक दुईपल्ट परेको लटरीले फेरि अर्कोचोटि तपाईँको घाटा हुँदाखेरि त्यो तपाईँ जति कमाउनु भएको त्यसको डबल पनि घाटा हुन्छ। त्यही भएर साथीहरूलाई अनुरोध के छ भने तपाईँहरू चाहिँ सिक्ने चाहना राख्नुहोस्, सिकेर नै हामी अगाडि बढ्न सकिन्छ। र यो सिक्ने कुरा चाहिँ जस्तै हरेक कुरामै हुन्छ कि जिज्ञासु मान्छे जहाँ पनि सिक्छ कि जोसँग पनि सिक्ने हो, सानो ठुलो हुँदैन। सानो बच्चाले पनि हामीलाई सिकाउन सक्छ होइन, हामी जोसँग पनि सिक्न सक्छौँ। जानेको कुरा सिक्ने हो नि त, उसको राम्रो कुरा लिने हो, नराम्रो कुरालाई हामी इग्नोर गर्ने हो, राम्रो कुरालाई लिने हो। त्यसरी हामी अगाडि गयौँ भनेदेखि पक्कै पनि हामी सफल हुन्छौँ। र साथीहरूको यो चाहिँ अब यो फलो पनि गर्नु पऱ्यो कि, फलो गर्नु पऱ्यो, फलो ब्याक गर्नु पऱ्यो। यो टिकटकको नियमहरू हुँदो रहेछ कि, अनि मलाई यो भनिराख्न मलाई पनि मन छैन नि त, किनभने यो टिकटकको एउटा नियम हुँदो रहेछ। यसमा चाहिँ तपाईँ ट्याप ट्याप गर्नुपर्ने, त्यो फलो गर्नुपर्ने तपाईँको यो नियमहरू हुँदो रहेछ, सेयर गर्नुपर्ने। यो गरेन भने टिकटकमा लामो समयसम्म जान नसकिँदैछ। तपाईँहरूकै लागि मैले त तपाईँहरूसँग पैसा पनि लिएको छैन नि त, पैसा फ्रीमै त मैले सञ्चालन गरिरहेको छु। अब तपाईँहरूले पनि यसको लागि पैसा तिर्नुपर्ने होइन, खालि एउटा अलिकति ट्याप ट्याप मेहनत हो। यो गऱ्यो भने हामी लामो समयसम्म हाम्रो यात्रा लामो हुन्छ। र अनि अर्को जानकारी के छ दिन चाहन्छु, हामीले एउटा चाहिँ मैले चाहिँ स्टक डिस्कसन फोरम भनेर चाहिँ वाट्सएपमा बनाएको छु। त्यहाँ हाम्रो धेरै साथीहरू अहिले चाहिँ लगभग 300 जना साथीहरू पुगिसक्नु भएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्लेटफर्म छ। त्यो प्लेटफर्ममा जस्तो कुनै कम्पनीहरूको चाहिँ सेयर राइट सेयर आउँदैछ, कुनैको आइपिओ आउँदैछ, कुनैको एफपिओ आउँदैछ, त्यो सबै जानकारीहरू, न्युजहरू, सेभेनको न्युज, नेप्सेको न्युजहरू त्यहाँ चाहिँ एउटै प्लेटफर्ममा त्यहाँ साथीहरूले राखिरहनु भएको हुन्छ। र त्यहाँ तपाईँले कल गर्न चाहिँ पाउनुहुन्न, त्यहाँ तपाईँ च्याट गरेर एक आपसमा च्याट गर्न सक्नुहुन्छ। त्यहाँ अनि एक्सपर्ट साथीहरू पनि हुनुहुन्छ, धेरै एक्सपर्ट साथीहरू हुनुहुन्छ, टेक्निकल्ली साउन्ड फन्डामेन्टल, कोही फन्डामेन्टलिस्ट हुनुहुन्छ, कोही टेक्निकलमा एकदम राम्रो भएको साथी हुनुहुन्छ, उहाँहरूले त्यहाँ हालिराख्नु भएको हुन्छ कि च्याटहरू पनि चार्ट बनाएर विथ लजिक हाल्नुहुन्छ। यदि तपाईँले जान्नुभएको छ भने तपाईँले पनि हाल्न सक्नुहुन्छ र त्यहाँ चाहिँ साथीहरूसँग एकअर्कामा वार्तालाप तपाईँले गर्न सक्नुहुन्छ। यसरी चाहिँ डिस्कस गरेर, स्टकको डिस्कस गरेर तपाईँलाई अझ निचोडमा पुग्नलाई जस्तो वाच लिस्टहरू त्यहाँ हालिराख्नु भएको छ कति साथीहरूले, अब त सजिलो हुन्छ कि त्यहाँबाट तपाईँहरू चाहिँ यदि यहाँ भएको कोही साथीहरू, धेरै साथीहरूसँग चाहिँ त्यो वाट्सएपको क्युआर कोड छ, उहाँहरूसँग पनि क्युआर कोड माग्न सक्नुहुन्छ। र यदि यहाँ भएको साथीहरूमध्ये कसैलाई चिन्नु भएको छैन भने तपाईँले मलाई अथवा यहाँ कोही साथीहरू हुनुहुन्छ, हेम सर हुनुहुन्छ, सञ्जय सर हुनुहुन्छ, अरू धेरै साथीहरू जसलाई पनि पठाउँदा हुन्छ। डाइरेक्ट म्यासेज तपाईँले पठाउन सक्नुहुन्छ टिकटकमै, त्यहाँ क्युआर भनेर लेखेर पठाउनुहोस्, यहाँ चाहिँ लेखेर नपठाउनु होला। त्यहाँ चाहिँ तपाईँको त्यो डाइरेक्ट म्यासेजमा गएर टिकटकको डाइरेक्ट म्यासेजमा क्युआर भनेर लेखेर पठाउनु होला। अनि त्यसपछि तपाईँलाई चाहिँ क्युआर कोड आउँछ वाट्सएपको, र त्यो क्युआर कोडलाई तपाईँको वाट्सएपबाट तपाईँले स्क्यान गरेर, स्क्यान तपाईँले गर्नु होला, स्क्यान गरेर तपाईँ त्यहाँ चाहिँ पुग्न सक्नुहुन्छ। त्यहाँ हाम्रो अनि एडमिन साथीहरू हुनुहुन्छ, एडमिन साथीले तपाईँले एप्रुभ गरिसकेपछि तपाईँ त्यहाँ फोरममा आउन सक्नुहुन्छ। र त्यहाँ चाहिँ एउटा नियम के छ भनेदेखि त्यहाँ तपाईँ जाँदाखेरि तपाईँ चाहिँ आफ्नो रियल आइडेन्टिटीमा जानुपर्ने हुन्छ, किन तपाईँको मोबाइलमा चाहिँ तपाईँको आफ्नो नाम हुनुपर्ने हुन्छ, तपाईँले आफ्नो नाम राख्ने र तपाईँको प्रोफाइलमा चाहिँ तपाईँले आफ्नो फोटो राखेर जानुपर्ने हुन्छ। त्यो चाहिँ गर्नुहोला। त्यसरी जानुभयो भने हामी सिक्नलाई यो चाहिँ लर्निङको लागि हो, लर्निङ प्लेटफर्म हो। मेरो उद्देश्य चाहिँ के हो भनेदेखि सबैजनाले सिकेर गर्नुहोस्, भ्रममा कोही पनि काम नगर्नुहोस्, कसैले सुनेको आधारमा त्यसरी काम नगर्नुहोस्।
किनभने त्यो दिगो हुँदैन, दिगो काम गरौँ र त्यो भयो भने बजार पनि एक्सपान्ड हुनलाई होइन, नेप्से मार्केट पनि एक्सपान्ड हुन सजिलो हुन्छ। सबै तपाईँको जान्ने मान्छेहरूले काम गर्नु र त्यत्तिकै काम गर्नुमा धेरै फरक पर्छ। नेगेटिभ रुमरहरू फैलिन्छ क्या, कस्तो रुमरहरू फैलिन्छ भने तपाईँको ए मार्केटमा मैले लगानी गरेको, मैले चाहिँ लगानी गरेको तपाईँ खतम भयो, डुब्यो भनेर एकजनाले भन्यो भने त्यसको त्यो उसको साथीहरू हुन्छ नि, साथी सङ्गति नातागोता होइन, उसले चाहिँ सबैलाई त्यो भनिदिँदाखेरि 10जना मान्छे, एकजना नेगेटिभ हुँदा 10जना मान्छे नेगेटिभ हुन्छ कि। अनि त्यसले गर्दाखेरि यो मार्केटमै नराम्रो भावना फैलिन्छ कि। कसैले भन्छ यो सेयर बजार जुवाको घर हो भन्ने, कसैले के भन्ने, त्यस्तो हुन्छ। अब यो सबैजनाले सिक्यो भनेदेखि त्यो कुराहरू काटिन्छ कि। अब सिकेर सिक्ने मान्छे अहिले ट्रेडरहरू धेरै आइरहनु भएको छ नि सिकेर, हो यसरी सिकेर काम गर्ने मान्छेको जमात बढ्यो भनेदेखि चाहिँ अनि यो चाहिँ एउटा व्यवसायको रूपमा, एउटा राम्रो व्यवसायको रूपमा चाहिँ यो नेप्सेको भविष्य चाहिँ एकदम उज्जवल छ। यो मार्केट ठुलो हुन्छ, किनभने यहाँ चाहिँ हामीले कस्तो भने यो क्यापिटल मार्केट हो नि त। यो क्यापिटल मार्केट भएको हुनाले हामीले क्यापिटललाई, हामीले मनीलाई, हामीले आफूले काम गर्ने होइन, हामीले मनीलाई चाहिँ काम लगाउने हो नि त, पैसालाई काम लगाउने हो। अब पैसालाई चाहिँ हामीले कसरी गर्नु पर्यो भन्दाखेरि स्मार्ट तरिकाले काममा लगाउनु पर्यो। स्मार्ट मनी भन्छ नि, एसएमसी भनेको त्यही हो, स्मार्ट मनी कन्सेप्ट भनेर त्यो यहाँ मान्छेले विभिन्न नामहरू नयाँ नयाँ नाम राखेर हुन चाहिँ कुरोहरू त्यही नै हुन्छ। खास जान्नुपर्ने एउटा क्यान्डल स्टिक हो, चार्ट प्याटर्न हो होइन, अनि त्यसपछि डाटाहरू थाहा पाउनुपर्ने हो। तर चाहिँ अब त्यही त हो नि, नयाँ नयाँ नाम राख्यो भने यो के के न हो भनेर त्यसले सिक्ने मान्छेहरू आउँछन् भनेर विभिन्न नामहरू नयाँ नयाँ सबैले राख्छन्, अनि त्यस्तो भएको हो। अब त खास त तपाईँको सिक्ने हो भने बेसिक तपाईँले सिक्ने हो भने तपाईँले क्यान्डल अध्ययन गर्नुहोस्, भोल्युम अध्ययन गर्न सिक्नुहोस्, अनि त्यस्तो धेरै गाह्रो रकेट साइन्स पनि केही पनि छैन, सिकेर अगाडि बढौँ भन्न चाहन्छु। ल हस् त साथीहरू, अब हामी 10 पनि बजिसकेको छ, अब हामी धेरै बेर बस्दैनौँ। र साथीहरूको हाम्रो केही जिज्ञासा छ भने राख्नु होला, नत्र भने हामी अब 5 मिनट बस्छौँ, 5 मिनटपछि चाहिँ लाइभ चाहिँ इन्ड हुन्छ, त्यसपछि भोलि फेरि 8 बजे सुरु हुन्छ साथीहरू है। अनि अर्को कुरा चाहिँ यो, हजुर सर एकैछिन है सर, यो हाम्रो पानको पातमा तपाईँले यो थिचेर क्लेम गर्नु होला है।
अरुण सर।
तपाईँको क्लेम गरेन भने, आजको क्लेम गर्नु भएन भनेदेखि तपाईँको लेभल बढ्दैन कि, क्लेम गरेन भने अनि भोलि फेरि क्लेम गर्नु मिल्दैन, सबैले क्लेम गर्नु होला पानको पातमा थिचेर मेम्बरसिप लिनुभएको साथीहरू। हजुर सर, भन्नुहोस्।
हजुर अरुण सर, म अलिकति क्लोजिङ स्टेटमेन्ट चाहिँ आज अलिकति दिन चाहेँ सर।
ए हस् सर,
म के चाहिँ भन्न चाहन्छु भनेपछि नेपालको बजार, सेयर बजारको सबभन्दा ठुलो अहिलेसम्म नर्मली दुईवटा टेक्निकल के अरे एउटा टेक्निकल एनालाइसिस र एउटा फन्डामेन्टल एनालाइसिसलाई ग्राह्यता दिएको अवस्था थियो। तर अहिले लेटेस्ट चाहिँ अब मेन्टल एनालाइसिसका कुराहरू पनि आइराखेको अवस्था छ।
हजुर
नेपालको बजारको सबभन्दा ठुलो प्लेयर भनेको नेपाल राष्ट्र ब्याङ्क, नेप्से र हाम्रा सरकार अथवा अर्थ मन्त्रालय, यो तिनवटालाई लिइन्छ होइन।
हजुर
नेपालको बजारको एउटा गजबको क्यारेक्टर के देखिया छ भने सबै पास्टको सबै डाटाहरू बुलको सुरुवात र बियरको सुरुवात दुइटै चाहिँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले गरेको देखिन्छ सर। अरुण सर, म एकदम आज लास्ट स्टेटमेन्टकै रूपमा दिन चाहन्छु है सर।
हजुर
नेपालको बजार, अधिकांश बजार तपाईँले अरू प्यारामिटरहरू जसरी हेर्नुहोस्, तर एउटा प्यारामिटर कन्फर्मेटरी के देखिन्छ भनेपछि नेपालको सरकार के अरे नेपालको बजार नेपाल राष्ट्र ब्याङ्क र नेपालको सरकार दुईजनाले डिफाइन गरेको देखिन्छ। सधैँ बुलको टपमा अथवा बुल जब तपाईँको चरम सीमामा हुन्छ अनि यस्ता यस्ता नियम ल्याइन्छ, त्यसको दीर्घकालीन असर पर्छ, 2-3 वर्षलाई असर पर्छ र त्यो बजार अचानक स्थिति साइडवेज अथवा डाउन ट्रेन्डमा गएको देखिन्छ। त्यस्तै बुल पनि ठ्याक्कै त्यही आधारमा जब एउटा समय आउँछ प्यानिक सेलिङ हुन्छ अनि त्यसपछि नेपालका सरकार अथवा नेपाल राष्ट्र ब्याङ्क हामीहरूलाई चाहिने भनौँ न एउटा लगानीकर्ताले अथवा एउटा ट्रेडरले, एउटा लगानीकर्ताले के चाहन्छ भनेपछि डिभिडेन्ड क्यापेसिटी राम्रो होस्, कम्पनीहरूले राम्रो मुनाफा खुवाओस् अनि हामी चाहिँ अलिकति लङ टर्म बस्न सकौँ। म यो कुरो किन पनि गरिरहेको छु भनेपछि हामीसँग अब धेरै साथीहरू हुनुहोला जो कि त्यति टेक्निकल एनालाइसिसमा आफूलाई पोख्त गर्न पनि सक्नु भएको छैन र उहाँलाई विश्वास पनि अलिकति कम होला होइन, यो टेक्निकल एनालाइसिस भनेको के हो, काम गर्छ कि गर्दैन, अब त्यो काम गर्छ कि गर्दैन त्यता नजाम, किनभने टेक्निकल एनालाइसिस भनेको रियालिटी हो।
त्यसलाई झुक्लाउन सकिँदैन। त्यसलाई चाहिँ तपाईँको जेसुकै तर्क दिएर, फोकटिया तर्कहरू दिएर त्यसलाई चाहिँ डाउनसाइड गर्न सकिँदैन। त्यो रियालिटी हो। किनभने त्यो भनेको मास सेन्टिमेन्टले जे गर्छ त्यो देखाउने हो। त्यसले बाटो देखाउने भन्दा पनि हिजोसम्म जे मास सेन्टिमेन्टले गरेको थियो, जे उसले एक्ट गरेको थियो, त्यसलाई हुबहु देखाउने हो। तर हामी त्यसलाई आधारमा टेकेर, त्यसको आधार बनाएर हामी प्रेडिक्सन गर्ने गर्छौँ। म फेरि पनि त्यो ब्याककै कहाँ जान चाहेँ भनेपछि जो साथीहरू टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिसहरू जान्नु भएको छैन भने तिनी साथीहरूलाई पनि एउटा कुरो के भन्न चाहन्छु भने यदि स्टक तपाईँको नराम्रो अवस्थामा छैन, अब कसैले म्यानुपुलेट गरेर, कसैले प्ले गरेर माथि पुर्याएर तपाईँलाई माथिमा फसाएको छ भने त्यहाँनिर मेरो थ्योरी लागू नहोला। अन्यथा केसमा जो कोही पीडित हुनुहुन्छ होइन, मेरो स्टक किन बढेन, फन्डामेन्टली सबै थोक हुँदा हुँदै पनि कुनै स्टक बढेन जस्तो लाग्छ लगायत तपाईँको सम्पूर्ण साथीहरूलाई एउटा खुसीको खबर मैले के देखिरहेको छु भने चाहिँ नेपालको बजार अबको 1-2 वर्षमा राम्रो हुनेवाला छ। सर्ट टर्ममा नराम्रो होला, त्यो किन होला भनेपछि कुनै स्टकहरूको भनौँ न माथि माथि गइसकेको छ भने त्यसले करेक्सन लिएला, त्यो लिनु पनि नाजायज होइन, त्यो जायजै हो। तर जो साथीहरू टेक्निकल र फन्डामेन्टल एनालाइसिसमा त्यति पोख्त हुनुहुन्छ, उहाँहरूलाई हुनुहुन्न, उहाँहरूलाई मैले एउटा कुरो के भन्न चाहिँ चाहन्छु भने नेपालको बजारको बिग प्लेयर भनेको नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय अथवा नेपालको सरकार हो र उहाँहरू पोजिटिभ हुनुहुन्छ, उहाँहरूले बढाउन चाहिराख्नु भएको छ। त्यसले गर्दा एउटा निश्चित टाइम फ्रेम एटलिस्ट 1 वर्षको टाइम फ्रेम राखेर तपाईँले केही गर्न सक्नु भएन भने एटलिस्ट होल्ड मात्रै गरिदिनु भयो भने प्रॉफिट भन्दा पनि जुन तपाईँको लस अहिले देखिया छ ठुलो मात्रामा त्यो रिकभर हुन्छ। खालि विचार पुर्याउनु पर्ने कहाँनिर हो भनेपछि अब कुनै स्टकमा माथि नै फस्नु भएको छ, कुनै प्लेयरले यसको अदालतबाट के आउँछ र इपिएस 1000 हुन्छ भन्दैमा त्यो प्राइस त्यो लेभलमा पुगेको छ भने हो त्यो इपिएस 1000 पनि नआउला र प्राइस पनि त्यहाँ नपुग्ला, त्यहाँनिर अलिकति विचार पुर्याउनु होला। नभए अन्यथा डराउनु पर्दैन, नेपालको बजार सुन्दर छ। म यति भन्न चाहे। हस्, गुड नाइट सर।
हस्, thank you sir. ल अब हाम्रो सञ्जय सरको क्लोजिङ स्टेटमेन्टसँगै आजको यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेसम्म हेरेर बस्नुभएका सबै भ्युवर साथीहरूलाई धेरै धेरै धन्यवाद र एक्टिभली पार्टिसिपेट हुनुभएका, गेस्टमा रहनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सेयरका कुरा कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र भोलि बेलुका हामी 8 बजे फेरि आउनेछौँ। फेरि भोलि बेलुका 8 बजे जोडिनु होला भन्दै गुड नाइट, सबैजनालाई गुड नाइट भन्न चाहन्छु। हस्, नमस्कार।